त्यस्तो एउटा।
So hello and good morning guys, welcome back to my YouTube channel. अनि ह्याप्पी दसैँ है सबैजनालाई। अब आज त हामीले टिका सिका लगाइसक्यौँ। सो अब चाहिँ हामी मामा घर जाँदैछौँ।
ह्याप्पी दसैँ है सबैजनालाई।
अब हामी मामा घर जाँदैछौँ। सो मामा घर जाँदाखेरि यसो रोडतिरै बसेर भयो भने एउटा सानो भ्लग बनाउँछु, हेरेर साथ दिनु होला है त गाइज। ओके गाइज, ल अब चाहिँ हामी निस्क्यौँ होइन। फ्युल रहेनछ, पहिला फ्युल हालेर चाहिँ जानु पर्ला, फेरि बिचमा फ्युल सक्यो भने तनाव हुन्छ होइन। सो फ्युलहरू हालेर जाँदा राम्रो हुन्छ होला होइन। अब यो मेन रोड जाने कुरै भएन होइन, पुरा धुलै धुलो हुन्छ। सो हामी चाहिँ यताको वे निस्किएर जान्छौँ होइन त। ओहो, सो आज पनि दौरा सुरुवालमै होइन दसैँ मनाउन हिँड्यौँ हामी होइन। अनि साथीहरूको दसैँ कस्तो भइरहेछ यसो कमेन्ट गर्नुहोला। अनि के छ नयाँ नौलो खबर? ओके गाइज, बल्ल अब दसैँ आएको जस्तै भयो है। यहाँनिर पिङ रहेछ दुइटा होइन। अब पिङ खेल्दो रहेछ है। अब खोलापारी छ एउटा, खोलावारी एउटा छ। हाम्रोतिर त पिङै राखेको छैन। सो अब चाहिँ रमाइलो लाग्ने रहेछ। अरूभन्दा नि चङ्गा उडाउने धेरै भएन यसपालि होइन। अब भरे छिटो भयो भने हामी चाहिँ उडाउनु पर्ला। अनि पहिले पहिले कति रमाइलो हुन्थ्यो है चङ्गा उडाउँदा होइन। दसैँ आउनुभन्दा एक दुई महिना अगाडिदेखि उडाउँथ्यौँ हामी। अनि अहिले त खासै अब त्यस्तो चङ्गा उडाउनेहरू धेरै पाइँदैन होइन। बच्चाहरू पनि प्रायः सबजना मोबाइल चलाउने होइन, चङ्गा कसले उडाउनु आजकल होइन। अब अरूहरू त ठुल्ठुलो त अफिस जाने उसमै चङ्गा उडाउन पाउँदैन होइन। अब उडाइहाल्यो भने कि दसैँको बिदामा त्यही हो। पहिले पहिले चाहिँ लास्ट रमाइलो हुन्थ्यो कि दसैँ आयो भनेपछि होइन चङ्गासङ्गा टिप्न जाने यस्तो हुन्थ्यो। आजकल त खोइ खासै केही छैन कि त्यस्तो चाहिँ। अनि पिङहरू पनि जहाँ पनि राख्ने होइन, अनि पिङ खेल्ने चङ्गा उडाउने हुन्थ्यो। आजकल त खोइ दसैँ आएको जस्तो पनि छैन कि। अस्ति पुरा जाम हुन्थ्यो होइन, अहिले त पसल पनि बन्द, अनि पुरा खाली हुन्छ होइन। अनि अब कहीँ जानलाई त ठिकै हो, अब जसको भेहिकल हुँदैन नि आफ्नै, उनीहरूलाई चाहिँ लास्टै गाह्रो हुन्छ कि फेरि बसमा जानलाई। अब बस पाइँदैन होइन, अब हिँडेर जाने कुरो पनि हुँदैन है, कुनै कुनै बसहरू पाउने होला। यस्तै हो गाइज। ल यहाँ त पुरै खाली छ। अब दसैँ झन् झन् तिहारसम्म यस्तै हुन्छ कि, यस्तै चाहिँ पुरा खाली हुँदैन, जस धेरै जाम कम हुन्छ। अनि तिहारपछि फेरि अनि जाम हुन सुरु भइहाल्छ। सबजना अब छठपछि काठमाडौँ फर्किने हुन्छ नि त, अनि त्यही भएर पनि हो होइन। आज टिकाको दिन भएर पनि होला सायद, त्यही भएर पनि धेरै कम भएको छ गाडीहरू। सो हामी चाहिँ अहिले मापलबारी गेट यो नारायणटार पुल आइपुग्यौँ होइन। सबजना गाडी कुरेर बस्नु भएको रहेछ क्यारे है। सो फर्स्टमा चाहिँ हामी फ्युल हाल्छौँ, त्यसपछि चाहिँ जान्छौँ होइन त गाइज। वेदर चाहिँ अति बवाल छ क्या, निलो देखिरहेको छ आज होइन, एकदम निलो छ। धेरै पछि यस्तो वेदर पाएको, हिजो अस्ति भयो होला, जस दसैँ भयो कि पहिला पनि अब जाडो महिना सकिने बित्तिकै बादलहरूले होइन, बादलै बादल हुन्थ्यो, पानी पर्ने धेरै हुन्थ्यो। आजकल चाहिँ बादल पनि छैन, पानी पनि पर्दैन होला अब यसपछि चाहिँ। यस्तो खाली छ कि ल हाइवेमा गए जस्तो भइरहेछ कि। अब यस्तो के भन्छ, अब खाली रोड त अब पाउने भने कि लकडाउनमा हो कि दसैँमा हो है गाइज। यहाँ काठमाडौँमा चाहिँ यति खाली त अब लकडाउन पछि आजै देख्दैछु है मैले चाहिँ। त्यो हिमाल पनि बवाल देखिरहेको छ है त्यहाँ चाहिँ। अब यो यस्तो वेदर क्लियर छ कि होइन, हिमालहरू पनि बब्बाल देखिन्छ अब यहाँदेखि। कहिलेदेखि भन्दा चाहिँ माघ पनि होइन, पुसदेखि होला, पुससम्म पनि देखिँदैन, अब यही एक दुई महिनामा देखिन्छ है। अनि चिसोमा कहिलेकाहीँ अब माघ फागुनमा पनि देखिन्छ। सो जस छ।
6-7 महिना पछि बल्ल आज देखेको क्या यो हिमालहरू चाहिँ। आज र हिजो भनौँ न होइन, वेदर क्लियर त बल्ल 2-3 दिन त भयो राम्रोसँग क्लियर भएको। अनि अर्को त यही हो, रोड त यति खाली कि होइन, पसलहरू पनि कुनै खुल्ला रहेछ यहाँ त। पहिला यस्तो जाम हुन्थ्यो नि, म उहाँ चुचोबाजे भादरनदेखि नै जाममा पर्थेँ कि, जहिले जाममा हुन्थेँ होइन, कहीँ जानु पऱ्यो भने। ओहो जमरा नि बेच्दो रहेछ नि त गाइज, my life. जमरा पनि बेचिरहेको रहेछ। सो हामी चाहिँ यता जान्छौँ होइन। अलिकति भिडभाड जस्तो देखिँदो रहेछ, तर त्यति धेरै पनि भिड छ जस्तो चाहिँ लाग्दैन होइन। अनि गाइज कस्तो भइरहेछ दसैँ होइन, कहाँ कहाँ हुनुहुन्छ सबजना होइन, कुन कुन ठाउँदेखि हेर्नु भएको छ यसो कमेन्ट गर्नु होला है। अनि दसैँ कस्तो भएको छ रमाइलोसँग मनाउनु होला होइन। अब प्रायः धेरै जसो त बाहिरै जानुभयो होला आज अहिलेको टाइममा त होइन। हामी पनि बाहिर जान्थ्यौँ, तर योपालि जान नमिल्ने भएर मात्रै हो है। सो नेक्स्ट टाइम दसैँमा गइयो भने पूर्वतिरको भ्लग आउँछ होइन गाइज। अनि हामी चाहिँ अहिले महाराजगञ्ज जाँदैछौँ। कस्तो मजा आउँदो रहेछ यहाँतिर दौडाउनुलाई, फेरि यस्तो खाल्डाखुल्ली छ कि उडाउँछ कि बाइक। अरू बेला जाम भएर यस्तो हैरान हुन्थ्यो, आज त कति रमाइलो भइरहेछ हौ, हाइवेतिरै दौडा जस्तो। बाइक दौडाउन पाएपछि खै बोल्ने केही पनि आएन नि, अब के बोल्नु के बोल्नु भइरहेछ भयो त अब। ओहो कोची त आइपुगेछ आज महाराजगञ्ज। हामी अब कहाँ जान्छौँ भन्दा वसुन्धरा भएर माथि मामा घर पुग्छौँ होइन। अनि अब उतै यसो टिका सिका लगाएको भिडियो बनाउँला होइन गाइज। अनि यसो हेर्दै बस्नु होला कस्तो लाग्छ होइन, लाइक कमेन्ट गर्दै गर्नु होला, अनि राम्रोसँग टिका मनाउनु होला है गाइज। अनि ह्याप्पी दसैँ सबैजनालाई।